देवदह नगरपालिका रुपन्देही जिल्लामा अवस्थित छ। सुन्दर गाउँ प्राकृतिक सुन्दरताले भरिपूर्ण शान्त र आकर्षक क्षेत्र हो। विशेष गरी काउली उज्यारी, तल काउली खोला र माथिल्लो सुन्दर गाउँ अहिले हरियाली वातावरण र सुटिङको लागि निकै चर्चित बन्दै आएको छ। तल काउली खोला चाहिँ एकदमै सुन्दर छ। त्यहाँ चाहिँ धेरै खालको पिकनिकहरू हुने गर्छन् र काउली खोला एकदमै सफा शान्त बगिरहेको छ। ढुङ्गामा माटोको साथमा वरिपरि हरियाली जङ्गल र एकदमै यहाँ सुटिङको लागि चाहिँ photography, video shooting, TikTok, film सुटिङदेखि लिएर एकदमै आकर्षक ठाउँ बनेको छ। हजुरहरू गर्मीको छुट्टीमा पनि यहाँ आएर काउली खोलामा नुहाउँदै पिकनिक गरेर रमाइलो खानाको साथमा हजुरहरूले मजा लिन सक्नुहुन्छ। आज हामी काउलीको जुन सुटिङ हुने ठाउँमा आएका छौँ र डिफ्रेन्ट खालको खानाहरू बनाएर खानेछौँ र हजुरहरूलाई भिडियो चाहिँ सेयर गर्नेछौँ। फर्स्टमा चाहिँ आमाले गुन्द्रुकको तरकारी बनाउँदै हुनुहुन्छ। गुन्द्रुकको तरकारी बनाउनलाई गुन्द्रुक घरमै बनाएको लोकल गुन्द्रुक सुकाएर राख्नु भएको छ र आज हामी गुन्द्रुक र आलुको तरकारी कसरी बनाउने सम्पूर्ण भिडियो हजुरहरूलाई सेयर गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। आमाले गुन्द्रुक ल्याइसक्नु भएको छ र भित्रपट्टि एउटा कराई आगोमा तताउनु भएको छ र माथिबाट घरमै पिसेको तोरीको तेल राख्नु भएको छ। सो गुन्द्रुक र आलुको तरकारी कसरी बनाउने त्यो पनि घरमै आगोमै, त्यो चाहिँ मैले हजुरलाई भिडियो सेयर गर्दैछु। आमाले फर्स्टमा चाहिँ रातो खुर्सानी फुराउनु भएको छ, तेलमा राख्नु भएको छ रातो खुर्सानी। त्यसपछि विभिन्न इन्ग्रेडियन्टहरू स्टेप बाई स्टेप गरेर आमाले राख्दै हुनुहुन्छ। आलु चाहिँ रेडी भइसकेको छ काटेर। सो आलुलाई डाइरेक्ट अब तेलमा राख्दै हुनुहुन्छ। हामीले यस्तो घरमा बनाउँदा दुनियाँभरको मर मसला राख्नुहुन्न, आमाले चाहिँ सिम्पल तरिकाले। आमाले चाहिँ खाना एकदमै मिठो बनाउनुहुन्छ। हुन पनि किन नहोस्, आमाले पकाएको खाना सिम्पल इजी तरिकाले बनाउनुहुन्छ र धेरै मरमसला पनि उहाँले राख्नुहुन्न। हामीले गाउँघरमा बनाउँदा धेरै गाउँघरमा या सहरमा बनाउँदा धेरै मसला राख्ने हाम्रो आदत परिसकेको छ। तर आज चाहिँ हजुरलाई सिम्पल गुन्द्रुक र आलुको तरकारी कसरी बनाउने त्यो रेसिपी सेयर गर्दैछु। हेर्न सक्नुहुन्छ आमाले चाहिँ फर्स्टमा आलु राख्नुभयो, त्यसपछि नुन राख्दै हुनुहुन्छ। नुन पछि आमाले चाहिँ अब बेसार राख्दै हुनुहुन्छ। सो बेसारले पनि कलरलाई एकदमै इन्हेन्स गर्छ, तर चाहिँ जुन आगोमा पकाएको अरोमा, टेक्सचर, टेस्ट चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ। सो आमाले बेसार राखिसक्नु भएको छ र केही बेर अब आलुलाई मजाले भुट्दै हुनुहुन्छ। सो गुन्द्रुक पकाउँदा चाहिँ आलु चाहिँ अलिकति पहिल्यै पाक्नुपर्ने हुन्छ। त्यसपछि आमाले चाहिँ माथिबाट गुन्द्रुक राखिसक्नु भएको छ। सो गुन्द्रुक बाहिर घाममा सुकेको एकदमै राम्रो फ्लेभर, अरोमा एकदमै राम्रो आइरहेको छ। सो आमाले चाहिँ डाइरेक्ट तेल राख्नुभयो, खुर्सानी राख्नुभयो, आलु राख्नुभयो, त्यसपछि बेसार र नुन राखिसकेपछि त्यसपछि गुन्द्रुक राखेर मजाले भुट्दै हुनुहुन्छ। आमाले चाहिँ गुन्द्रुक एकदम अमिलो छ, राम्रो छ, यसमा चाहिँ टमाटर राख्नु पर्दैन भनेर मलाई पहिला नै भनिसक्नु भएको छ। सो आजको गुन्द्रुक पक्कै पनि एकदमै याम्मी हुनेवाला छ। त्यसपछि केही बेर ढाकेर पकाउँदै हुनुहुन्छ। सो ढाकेर पकाइसकेपछि आलु चाहिँ छिट्टै पाक्छ।
धेरै भयो।
हजुर?
आगो पो धेरै भयो।
ठिक छ। सो आलु पकाउनलाई थोरै पानी राख्नुभएको छ। सो पानी यदि राखिएन भने डढ्ने पनि अवस्था हुन्छ। आगो चाहिँ एकदमै ठुलो छ, आगो एकदमै दाउरा चाहिँ एकदमै मजाले पोलिरहेको छ। मलाई चाहिँ गुन्द्रुकको कति बेला खाउँ खाउँ लागिरहेछ। गुन्द्रुकको अरोमा टेक्स्चर चाहिँ एकदमै मजाले आइरहेको छ। गुन्द्रुकमा थोरै पानी राखेर केही बेर ढाकेर पकाउँदै हुनुहुन्छ र आलु पाकिसकेपछि बल्ल हामी गुन्द्रुकको रस बनाउँदैछौँ भनेर भन्दै हुनुहुन्छ। सो आजको खानाहरू लगभग धेरै खानाहरू बनिसकेको छ। केही बेर मैले सबै खानाहरू हजुरहरूलाई देखाउनेछु। सो यसरी गुन्द्रुकमा आलुमा पानी राखेपछि आमाले चाहिँ घरमै पिसेको थोरै मसला चाहिँ राख्नुभएको छ। जिरा धनियाँको ढुलो तर हरियो खुर्सानी मात्रै छ यो मसलामा चाहिँ। दुनियाँभरको धेरै मसला उहाँले राख्नुभएको छैन। यसलाई अब केही बेर ढाकेर पकाउँदै हुनुहुन्छ र पकाइसकेपछि आलु पाकिसकेपछि बल्ल हामी यसमा अरू पानीहरू रस चाहिँ एड गर्नेछौँ। मैले चाहिँ गुन्द्रुकको सुप पनि खानेछु र गुन्द्रुक चाहिँ भातसँग पनि हामी खानेछौँ। यता आलु र गुन्द्रुक पाक्दैछ, यता भात रेडी भइसकेको छ। चिकन चाहिँ पकाएर साइडमा राखिसक्नु भएको छ। यो चाहिँ दाल अब झान्नको लागि रेडी भएको छ। त्यसपछि टमाटरको अचारलाई टमाटर पोलेर पनि रेडी भइसकेको छ। आमाले आज मिठो खाना, अमेजिङ खाना बनाउँदै हुनुहुन्छ। सो I hope आज खाना एकदमै यामी। धेरै दिनपछि आज यो गाउँको खाना मैले खानको लागि नसिब भएको छ भनौँ। धेरै दिनपछि हामी यहाँ आज सुटिङको लागि आएका छौँ। हाम्रो गोर्खाली फिल्म प्रोडक्सनको सुटिङ चलिरहेको छ। त्यसको लागि डिफ्रेन्ट खानाहरू बन्दैछ र हामी सम्पूर्ण साथीहरू खानासँगै रमाइलो पनि गर्नेछौँ भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। आमाले चाहिँ अब जुन टमाटरको छिल्का छिल्दै हुनुहुन्छ, त्यो टमाटरको छिल्का छिलिसकेपछि अचार रेडी गर्नेछौँ पनि भनेर भन्दै हुनुहुन्छ। सो आगोमा पोलेको टमाटरको चटनी चाहिँ एकदमै यामी हुन्छ। सो धेरैजनाले त खाइसक्नु भएको छ होला। आगोमा पोलेको चटनी चाहिँ एकदमै बबाल हुन्छ खानको लागि। सो आमाले छिल्दै बनाउँदै हुनुहुन्छ, डिफ्रेन्ट खानाहरू बनाउँदै हुनुहुन्छ, सबै खानाहरू तयारी गर्दै हुनुहुन्छ। आगोमा पकाएको छुट्टै, त्यो पनि पहाडको लोकल घरमै फलेको अर्ग्यानिक तरकारीहरू, घरमै बनाएको गुन्द्रुक, धेरै खानाहरू बनाउँदिन्छ। लगभग अब गुन्द्रुक आलु पाकेर रेडी भइसक्न थालेको छ। त्यसपछि माथिबाट अरू सुप राख्नुहुन्छ। हेर्न सक्नुहुन्छ एकदमै याम्मी कलरफुल बनेको छ र बाहिरपट्टि गुन्द्रुक चाहिँ सुकिरहेको छ। गुन्द्रुक र आलु चाहिँ लगभग पाकिसकेको छ। अब माथिबाट आमाले चाहिँ सुप राख्दै हुनुहुन्छ। सो सुप राखिसकेपछि लगभग हाम्रो सबै खाना रेडी भइसकेको छ। त्यसपछि चाहिँ हामी खाना खान्छौँ। सो आमाले चाहिँ पानी राख्दै हुनुहुन्छ गुन्द्रुकमा। मलाई चाहिँ अलिकति एकदमै सुप मनपर्छ, त्यस कारणले गर्दाखेरि सुप चाहिँ मैले अलिकति धेरै राख्न भनेको छु। सो यहाँको घर, यहाँको सिम्पल शान्त वातावरण हेर्न सक्नुहुन्छ। घर पनि एकदमै सुन्दर छ, सुन्दर रमाइलो ठाउँ, रमणीय दृश्य, हरियाली, जङ्गल वातावरण, खेतहरू एकदमै राम्रो छ। यदि हजुरहरूको कुनै पनि छुट्टीको प्लान छ भनेपछि हजुरहरू बुटोलबाट नजिकै केउली आउन सक्नुहुन्छ, जुन केउली उजेरी भनेर भनिन्छ। सो गुन्द्रुकको झोल चाहिँ अब केही बेरमा उम्लिन्छ र अब हामी खाना खानेछौँ। लगभग सबै चिज रेडी भइसक्न थालेको छ। सो गुन्द्रुक चाहिँ लगभग पाकिसकेको छ, एकदमै यामी बनेको छ। आमाले अरू पनि गुन्द्रुकहरू सुकाउँदै हुनुहुन्छ, खोर्सानी सुकाउँदै हुनुहुन्छ। सो गाउँघरमा घाम लाग्यो भनेपछि जाडो दिनमा धेरै चिज सुकाउनु पर्छ। सो एकदमै गुन्द्रुकको बाहिरै फ्लेभर अरोमाहरू बाहिरै आइरहेको छ। सो आजको एकदमै सिम्पल इजी रेसिपी यो खानाहरू रेडी भइसकेको छ। सो अब हामी केही बेरमा खाना सुरु गर्नेछौँ। एकदमै भोक लागिरहेको छ। हेर्न सक्नुहुन्छ गुन्द्रुक चाहिँ मजाले घाममा सुकिरहेको छ। पारिपट्टि डाँडामा एकदमै घाम लागेको छ। मिठो खाना, शान्त वातावरण। अब चाहिँ खाना पस्कँदै हुनुहुन्छ।
लाको सिन्की
सिस्टर, यो हालिदिनु कि मासु?
मासु नमासुवाला।
मासु नमासुवाला।
हेलो, नमस्कार।
गाउँले भान्सा घर ल।
पूनम गुरुङ।
हजुर हजुर हजुर
म आर्टिस्ट कलाकार पूनम गुरुङ।
हजुर बहिनी,
भनिदिनुहोस् रे हजुर।
नमस्ते। के भन्ने हो?
खाना पाक्दैछ। यो गुन्द्रुक रेडी भइसकेको छ, तरकारी रेडी भइसकेको छ, भात दाल।
अब यो गुन्द्रुक थालमा राखिदिने कि दाल राखिदिने यो?
होइन न, मलाई त दाल नराखिदिनु, गुन्द्रुक राखिदिनु, बलमा राखिदिनु होला। सो अब चाहिँ गुन्द्रुक
क्या कोदो नि सर यार गाउँले हिजो यही प्यारो आज
र भात खानु पर्यो। I think एकदमै राम्रो बनेछ गुन्द्रुक। सो आज पक्कै पनि गुन्द्रुक र भात एकदम मिठो हुनेछ।
हामी भेजिटेरियन।
मेरो चाहिँ एकदमै स्पेसल गुन्द्रुक चाहिँ मलाई एकदम मनपर्छ, त्यो पनि गाउँको लोकल गुन्द्रुक आज हामीले पाएका छौँ। साथीहरूले चाहिँ अलिअलि ठुक्नेल हुनुहुन्छ गुन्द्रुक भात देखेर।
खान मन लागिरहेछ, मलाई ल्याइदिएन। जसलाई भोक लाग्छ उसलाई चाहिँ नल्याउने, जसलाई भिडियो बनाउनु मन लाग्छ उसलाई पहिला ल्याइदिने। यस्तो भोक लाग्छ यहाँ, यस्तो मिठो हुन्छ फेरि यहाँ खाना। लिनु
लिनु लिनु लिनु लिनु लिनु के ऊ आयो।
राहुल सर कस्तो खाना?
एकदम मिठो छ।
दामी छ?
यहाँको यो केउलीको पानी नै मिठो छ के,
पानी मिठो छ।
गाउँ हो,
ओके ओके,
सबै मिठो है।
खाना यति मिठो।
ल्याउनु ल्याउनु
मैले लाइफमा अलि पैसा धेरै कमाएछु भने सानो जग्गा किनेर घर बनाउने मन छ क्या यहाँ।
ल्याउनु त यता ल्याउनु।
ओके, thank you. तपाईँको विशेष पुरा होस् है नयाँ वर्षमा। Thank you.
पैसा चाहिँ अलिक कमायो भने एउटा चाहिँ यो गाउँमा सानो एउटा चाहिँ जग्गा ल्याएर एक कट्ठा जति, आधा कट्ठा जति एउटा घर बनाउनु मन लाग्छ।
हजुर,
यहाँको हावापानी आइरन तपाईँको के अरे
एकदम पर्फेक्ट। त्यो त अहिले पनि लिन सकिन्छ। सो गुन्द्रुक र आलुको तरकारी आगोमा बनेको
मुलाको अचार, टमाटरको के हुन्छ
एकदम अमेजिङ छ है, मिठो छ, यति मिठो बनेछ। आज खाना चाहिँ एकदम अमेजिङ छ,
हेर्नु न यस्तो छ मुलाको अचार।
ननभेज हो।
होइन कि अलिअलि बचेको, अब दुईवटा
पर्फेक्ट छ है।
कटरै भेटाएन म त। ल ल सिन्की यसमा खनाइदिउँ।
ल गाइज, आज हामी चाहिँ सुटिङको सिलसिलामा टक्क लाएर केउली उजेरी भन्ने ठाउँमा छौँ।
अमिलो अचार त यता मात्रै रहेछ फेरि।
एकदमै सुटिङको उमा चाहिँ हामी चाहिँ खाना खाँदैछौँ।
सिन्की राखिदिउँ त हजुरलाई। एक कटोरा पुगेन, एकै ठाउँ भयो।
हुन्छ साथीभाइहरू, विवेकजीले पनि खाँदै हुनुहुन्छ, काजीबाले खान्छ, हाम्रो काजीबा हो उहाँ चाहिँ, हाम्रो यहाँ
गुन्द्रुक चाहिँ बबाल छ, it was delicious है, एकदम सिम्पल गाउँको आगोमा बनाएको पर्फेक्ट है।
एकदम मिठो छ। सरको
त नलिनु क्या यहाँ बाँदरको झैँ यता त
होइन, कस्तो भयो खानाहरू?
मिठो नि म त यहाँ छेउमा।
मिठो भयो, बबाल।
दामी दामी।
आमा त देखाउनु त। ए ल,
ल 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 आऊ आऊ
यो जान नमानेर हो, जान नमानेर हो।
अब अलिक ठुलो भयो कि पाहुनाहरू त्यहाँ कराएको।
अस्ति हामी आउँदा जन्मेको थियो त्यो दिन होइन? सो हजुरहरू पनि यस्तै ठाउँमा आएर मजाको भिडियो बनाउन सक्नुहुन्छ, मजाको सुटिङहरू गर्न सक्नुहुन्छ। यो मैले चाहिँ बुटोलबाट एकदमै मनपर्ने ठाउँ देवदह नगरपालिकाको केउली उज्यारी भन्ने गाउँ एकदमै मन पर्यो। सो यहाँ आएर डिफ्रेन्ट खालको तरकारीहरू पनि हजुरहरूले लिएर पनि जान सक्नुहुन्छ है। यहाँ धेरै तरकारीहरू पनि एभाइलेबल भएको मैले जानकारी गराउन चाहन्छु। एकदमै सफा सुथरा शान्त वातावरण भएको गाउँ छ यो। सो यहाँ आएर हजुरहरूले धेरै चिज लिएर पनि जान सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। सो मैले चाहिँ केही बेरमा आफ्नो लागि घरको लागि सेमी चाहिँ आफै टिपेर लिएर जानेछु। एकदमै मजाले फलेको छ र पिकनिक स्पट पनि यहाँ एकदमै मजाको स्पट छ है। यहाँ पानीहरू एकदमै एभाइलेबल छ। पानी पनि मैले एकदम रहेको जानकारी गराउन चाहन्छु। तल खोला छ, माथि जङ्गल छ र सफा शान्त वातावरण यस्तो खालको हटहरू डिफ्रेन्ट ठाउँमा बनेको छ। सो हजुरहरू पनि छिटोभन्दा छिटो यहाँ भिजिट गर्नुहोस् भनेर भन्छु। मैले चाहिँ सेमी टिप्दैछु है।
सर, के गर्दै हुनुहुन्छ?
हजुर, मैले चाहिँ सिमी टिप्दैछु। यो चाहिँ घरकै अर्ग्यानिक हेर्न सक्नुहुन्छ, कुनै पनि पेस्टिसाइड नछरेको हेर्न सक्नुहुन्छ।
ओहो, हजुर,
यस्तो राम्रो फलेको छ र हामीले यो घरको लागि पनि अनि यसको सेल पनि गर्छौँ हामी होइन।
वाउ, हजुर,
यो चाहिँ अहिले हामी गाउँघरमा लगभग 60-70 रुपियाँ किलो बेचिरहेका छौँ। सो हजुरहरूलाई पनि यदि यस्तो खालको सिमी चाहिन्छ भने हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै अमेजिङ सेमी छ, एकदमै राम्रो मिठो गाउँको अर्ग्यानिक सिमी छ। सो हजुरहरूलाई चाहिन्छ भने पनि हजुरहरूले पनि सम्पर्क गर्नुहोला है।
अनि यो सिमी लिन हामी कुन ठाउँ आउनु पर्यो?
हजुर, यो चाहिँ अहिले ठ्याक्कै एक्ज्याक्ट लोकेसन चाहिँ यो केउलीको उजेरी भन्ने ठाउँ छ।
ठाउँको नाम पनि सरले चाहिँ ठ्याक्कै एक्ज्याक्ट लोकेसन भनिदिनु पर्यो।
यहाँ चाहिँ एउटा यो स्विजरल्यान्ड जस्तो खेत गाउँ छ। यो गाउँमा चाहिँ एकदमै डिफ्रेन्ट खालको सेमीहरू तरकारीहरू एभाइलेबल छ। सो हजुरहरू पनि यहाँ आएर लग्न नभुल्नुहोला र हामीलाई सम्पर्क गर्दा पनि हुन्छ, हामीले हजुरहरूलाई यो सेमी प्रोभाइड गरिदिन्छौँ। Thank you so much.
Okay, एकदमै रमणीय। हाम्रो चाहिँ यो केउली पुलदेखि पारी चाहिँ उजेरी गाउँ भन्ने रहेछ। यो ठाउँमा चाहिँ एकदमै खेतीबाली हुने रहेछ। यहाँहरू आउनु सक्नुहुन्छ र हजुरहरूलाई चाहिएको भए हामीलाई सम्झाउन सक्नुहुन्छ। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला यहाँहरूले। हामीले चाहिँ यहाँहरूले भनेको ठाउँमा पनि ल्याइदिन सक्छौँ। हामीसँग थुप्रो छ खेती, तोरी, धानहरू थुप्रो छ। Thank you.
हेर्न सक्नुहुन्छ सेमी चाहिँ यति धेरै फलेको छ कि, यति धेरै फलेको छ कि एउटै बोटमा लगभग 3 देखि 4 किलो सेमी छ होला। यस्तो लत्रम्मै फलेको छ। सो यस्तै यस्तै स्पेसल सेमी खानको लागि या चाहियो भने हजुरले केउली उजेरीमा आएर यो गाउँमा आएर हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ र अरू हाम्रो साथीहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। एकदमै amazing, it was delicious food. धेरै चिजको लागि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। सो हामीलाई साथ सपोर्टलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सो हजुरहरू पनि यहाँ आउनुहोस् है। Don't forget to subscribe our channel for the more video and more detail भनेर भन्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण साथीहरूलाई। एकदमै रमाइलो गाउँ छ, शान्त वातावरण। सो तपाईँहरू पनि एकपटक अवश्य भिजिट गर्नुहोस् है। यो ठाउँ एकदमै राम्रो ठाउँ छ, एकदमै बाटो पनि एकदमै सजिलो छ, त्यति अप्ठ्यारो बाटोहरू छैन। सो हजुरहरू छिटोभन्दा छिटो यहाँ आएर धेरै चिजहरू ट्राई गर्न सक्नुहुन्छ। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। हजुरहरूको सुझाव सल्लाहको हामीलाई एकदमै खाँचो पर्ने हुन्छ। So don't forget to subscribe our channel for the more video and more detail. Thank you so much. Thank you for watching.